नमस्कार, स्पोर्ट्स सेन्टरमा स्वागत छ। खेल, खेलकुद र खेलाडीको कार्यक्रम हो स्पोर्ट्स सेन्टर। साताभरि भएका देश दुनियाँको सम्पूर्ण अपडेट हामी लिएर आउनेछौँ। स्पोर्ट्स अपडेटसँगै मैदानभित्र र बाहिरको रोमाञ्चक तथ्यलाई पनि समेट्नेछौँ। स्टार खेलाडीलाई नजिकबाट चिनाउनेछौँ अनि ऐतिहासिक हस्तीसँगको अनुभव पनि यहाँहरूसँग साट्नेछौँ स्पोर्ट्स सेन्टरमा। स्पोर्ट्स सेन्टरमा हामी आज विशेष गरी चर्चा गर्नेछौँ घरेलु फुटबलको। 2 वर्षपछि शहीद स्मारक ए डिभिजन लिग सुरु भएको छ। हामी आज यही लिगको वरिपरि रहनेछौँ। 2 वर्षपछि पहिलो पटक दशरथ रङ्गशालामा लिगका खेलहरू सुरु भएका छन्। यो पटक विकेन्डमा मात्र लिग गर्ने सुरुवाती प्रयास एन्फाले गरेको छ र साताको 4 दिन खेल सञ्चालन गरिएको छ। लिगको पहिलो साता पहिलो चरणका खेलहरू सकिएका छन्, जहाँ 4 क्लब डिफेन्डिङ च्याम्पियन मच्छिन्द्रसँगै दाबेदार थ्री स्टार र मनाङ तथा ब्रिगेड बोइजले विजय सुरुवात गरेका छन्। 6 क्लबले एक एक अङ्क जोड्दा 4 क्लबले पहिलो चरणमा अङ्कको खाता खोल्न सकेनन्। स्पोर्ट्स सेन्टरको सुरुवात गरौँ यो साताका केही उत्कृष्ट लिगका खेलहरूको रिपोर्टबाट।
गत शुक्रबारबाट सुरु भएको शहीद स्मारक ए डिभिजन लिगको पहिलो चरणको खेल सकिएका छन्। पहिलो पटक उद्घाटन खेल फ्लड लाइटमा खेलाउँदै सुरु भएको लिगको पहिलो चरणका सबै खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएका थिए। लिगको पहिलो चरणको 7 खेल सकिँदा 4 टोलीले जित निकाल्दै 3 अङ्क जोडेको छ। 6 टोलीले 1 अङ्क जोड्दा 4 टोली भने अङ्क विहीन छन्। पहिलो चरणको खेल नतिजाले पुरानै टोलीले च्याम्पियनको दबदबा देखाएको छ। थ्री स्टार मनाङ मर्स्याङदी मसिन्द्र फुटबल क्लबकै दबदबाले निरन्तरता पाएको छ। थ्री स्टारले पहिलो खेलमा च्यासललाई 3-0 पराजित गर्दै च्याम्पियन शैलीमा नै लिगको सुरुवात गरेको छ। थ्री स्टार 3 अङ्कसहित शीर्ष स्थानमा छ। यस जितले टिमको मनोबल उच्च बनाएको छ।
फर्स्ट म्याच भनेको एक त सधैँ गाह्रो नै हुन्छ होइन, किन भन्दाखेरि अब सेट भएको हुँदैन होइन, फर्स्ट म्याच अलिक गाह्रो। अब यसले गरेर प्लेयरको कन्फिडेन्स लेभल पनि एकदम हाई हुन्छ अनि हामीलाई पनि अब कुन कमी कमजोरी हाम्रो टिममा के छ कस्तो छ त्यो पनि थाहा अब पाइयो होइन, त्यसमा अब सुधार गर्ने अब हामीले मौका पनि पाउँछौँ होइन। अब योभन्दा नि अर्को म्याच हामी अझ बेटर गर्न खोज्छौँ।
कीर्तिमानी 8 पटकको च्याम्पियन मनाङले पहिलो खेलमा जावलाखेल युथ क्लबमाथि 1-0 साँघुरो जित निकाल्यो। जावलाखेल विरुद्धको साँघुरो जितले मुख्य प्रशिक्षक राजेन्द्र तामाङ खासै खुसी देखेनन्। पोस्ट म्याच कन्फरेन्समा झनै हास्यास्पद अभिव्यक्ति दिए। प्रशिक्षक तामाङले स्टार खेलाडीले भरिएको मनाङलाई मैदान उत्रिँदा योजना नै जरुरी नहुने दावी गरे, तर उनको भने जस्तै मनाङले अपेक्षा अनुसारको खेल पस्कन भने सकेको थिएन।
ठुलो क्लब हो नि त, मैले अब हामी अब कोच एज अ कोचको हिसाबमा अब धेरै भन्नाले अब यो अब यसलाई चाहिँ आज यो जावलाखेलसँग खेल्दाखेरि यस्तो गर्नुपर्छ भन्ने। अब यहाँ चाहिँ हामीसँग प्लेयरहरू छ नि त, एक्सपिरियन्स प्लेयर्सहरू छ, उनीहरू एक्सपिरियन्स प्लेयरहरू छ। हामी डेफिनेटली हामीले अब यो जित्छौँ भने त हामीलाई थाहा छ होइन, तर गाह्रो त हुन्छ नि त म्याच खेल्दा त दुइटै टिम त होइन। त्यसले गर्दाखेरि खासै मेरो ओपिनियनमा चाहिँ सजिलो छ क्या होइन, प्लेयरहरू छ नि त, उनीहरूसँग आइडियाहरू धेरै छ होइन, त्यसले गर्दाखेरि खासै मेरो भ्यूमा चाहिँ त्यही हो।
पहिलो चरणको अन्तिम खेलमा मसिन्द्र फुटबल क्लबले एनआरटीलाई 2-1 गोलले पराजित गर्यो। यस जितसँगै साबिक विजेता मसिन्द्रले पहिलो खेलमै महत्त्वपूर्ण 3 अङ्क जोड्यो। तालिकाको छैटौँ स्थानमा लिग दावेदार त्रिभुवन आर्मी क्लब रहेको छ। विभागीय डर्बीमा आर्मी नेपाल पुलिस क्लबसँग 1-1 गोलको बराबरीमा रोकियो। ब्रिगेड वाइज र एफएफ बीचको खेल पहिलो चरणको उत्कृष्ट खेलमध्येको एक थियो, जसमा ब्रिगेडले एफएफ क्लबलाई 3-2 गोलले पराजित गर्यो। ब्रिगेड र एफएफ बीचको खेल पहिलो चरणमा सर्वाधिक धेरै गोल निस्किएको खेल बन्यो। पहिलो चरणका 7 खेलमध्ये 6 खेलमा कुल 16 गोल भए। फ्रेन्ड्स र नवप्रवेशी सातबाटो बीचको खेल मात्र गोल रहितमा रोकिन पुग्यो।
यसरी लिग जारी छ, खेलाडीहरू उत्साही छन्, माहौल फुटबलकै छ। तर लिगका स्टार स्ट्राइकर नवयुग श्रेष्ठको लागि भने यो लिग पीडादायी बनेको छ। चोटको कारण उनले यो सिजन लिग गुमाएका छन्। उनी दर्शक दीर्घाबाट खेल हेर्न बाध्य भएका छन्।
नेपाली राष्ट्रिय टिमका स्ट्राइकर नवयुग श्रेष्ठ अहिले बैशाखीको सहारामा छन्। साफ च्याम्पियनसिपको सफलतापछि सबै खेलाडी उत्साही थिए शहीद स्मारक ए डिभिजन लिगका लागि। नवयुगले पनि सपना बुनेका थिए पहिलो पटक ए डिभिजन उपाधि त्रिभुवन आर्मी क्लबलाई दिलाउने, तर उनको सपना यो पटक अधुरो नै रह्यो। लिगकै तयारी दौरान उनको दाहिने घुँडामा चोट लाग्यो। चोट सामान्य थिएन। घुँडाको एमसिएल टियर भएका कारण शल्यक्रिया नै गर्नु पर्यो। अहिले उनी रिहाबमा छन्। गोल हान्ने खुट्टा बैशाखीको सहारामा छ। खुट्टाले बल हान्न सक्दैन, तर मन फुटबलबाट टाढा हुन मान्दैन। त्यसैले दुःखका साथ बैशाखीको भरमा रङ्गशाला धाइरहेका छन्। गोल गर्न माहिर नवयुगले चोटको कारण दर्शक दीर्घामा बसेर फुटबल हेरिरहेका छन्। खुट्टाको चोट त छँदैछ, खेल्न नपाउनुको पीडाले उनलाई थप छटपटी बनाइरहेको छ।
अहिले मसँग पेन पनि छ होइन, र अब यो इन्जुरी भनेको इन्जुरीले गर्दाखेरि चाहिँ कस्तो भइरहेछ नि हुन्छ नि, मेरो अहिले यहाँ त पेन छ होइन, यहाँ र यहाँ पनि पेन भइरहेछ, किनभने मैले आफ्नै टिम आज आफ्नै टिमको गेमहरू अथवा यो लिगको सबै गेमकोहरू चाहिँ मैले बसेर हेर्नु परिरहेछ होइन। अब खेल्नुपर्ने मान्छे त्यो अलिकति पीडा, अलिकति होइन धेरै नै हुन्छ त्यो पीडा त। सायद म इन्जुरी भएको थिइनँ भने चाहिँ म यहाँ खेलिरहेको हुन्थ्यो होला, यस्तो गर्थ्यो होला, उस्तो गर्थ्यो होला भन्ने त्यो बाहिर बसेर पनि हुन्छ नि, त्यो हुँदो रहेछ क्या। अनि तर अब के भन्ने, अब यो खेलाडी हो, इन्जर्ड कतिखेर हुन्छ थाहा हुँदैन रहेछ होइन। अब यसलाई चाहिँ मैले आत्मसात गर्नु नै राम्रो, अब के गर्ने।
नवयुग त्रिभुवन आर्मी क्लबका महत्त्वपूर्ण खेलाडी हुन्। पछिल्लो संस्करणमा आर्मी दोस्रो हुँदा नवयुगको प्रदर्शन महत्त्वपूर्ण थियो। सधैँको दावेदार तर लिग जित्न नसकेको आर्मीलाई नवयुगको चोटसँगै धक्का लागेको छ।
एउटा फ्यामिलीमा चाहिँ एकजना मेम्बर भएन भने पक्कै नै समस्या हुन्छ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि नवयुग नहुँदाखेरि अलिकति केही अलिकति अप्ठ्यारो चाहिँ हुन्छ जस्तो लाग्छ, तर उसलाई चाहिँ फुलफिल गर्ने अरू प्लेयरहरू पनि पोटेन्सियल, त्यस्तै पोटेन्सियल भएको प्लेयरहरू पनि छ। सायद नवयुगको ठाउँमा पनि रिप्लेस गर्ने अरू खेलाडीहरूलाई एउटा अपर्च्युनिटी, मौका पनि हुनसक्छ जस्तो लाग्छ।
अहिले नवयुग रिहाबमा छन्। इन्जुरी पछिको सबैभन्दा महत्त्वपूर्ण समय नै यही हो। पूर्ण रूपमा चोटमुक्त भएर मात्र खेलमा फर्कने उनको योजना छ।
जस अब मेरो अपरेसन पछाडिको मैले रियाबहरूको यसो बुझ्दाखेरि जुन पेनहरू हुन्छ नि त्यो चाहिँ एकदम गाह्रो हुँदो रहेछ क्या।
नवयुगको चोट र चोटकै कारण दर्शकमा सीमित हुँदाको अनुभव लगायतको कुराकानी हामीले गरेका छौँ। जितबहादुर साउदले नवयुग श्रेष्ठसँग गरेको कुराकानी अबको पालो।
कार्यक्रम स्पोर्ट्स सेन्टरमा तपाईँलाई स्वागत छ।
Thank you so much.
तपाईँ अहिले इन्जुर हुनुहुन्छ, इन्जुर कसरी भयो अलिकति यसको बारेमा भनिदिनुहुन्छ?
यो चाहिँ हाम्रो यो लिग सुरु हुनुभन्दा अगाडि फ्रेन्डली म्याच थियो एन्फा कम्प्लेक्समा बिबिसीसँग। त्यतिखेर चाहिँ त्यो खेल्ने क्रममा मेरो 50-50 बलमा चाहिँ कस्तो भने झड्केको थियो क्या, विथ बलमा झड्केको थियो। पछि म त नर्मल सोचिरहेको थिएँ, अब पछि एमआरआई गर्दा चाहिँ एमसिएल टियर भएको भन्ने कुरा थाहा भयो।
यसको एउटा रिजन चाहिँ तपाईँले लगातार जस्तो नेसनल टिमको ट्रेनिङ, गेम अनि त्यसपछिको ए डिभिजनको तयारीले गर्दा पनि हो जस्तो लाग्छ कि एउटा कारण त्यो पनि हुनसक्छ?
होइन, म त्यसलाई मान्दिनँ, किनभने बिचमा हाम्रो अब यो भ्याकेसनहरू पनि छुट्टी पनि भइराख्यो, रेस्ट गर्ने टाइम पनि पाएँ होइन। म त्यसलाई भन्दिनँ, म चाहिँ के भन्छ नि अब एउटा ब्याड लक भन्छु यसलाई चाहिँ, किनभने त्यस्तो कुनै पनि अब हामीले पनि फ्रेन्डली खेल्दाखेरि लिगको तयारी गर्दाखेरि त्यस्तो जित्नै पर्छ भन्ने तरिकाले कहिले पनि खेल्दै खेल्दैनौँ होइन। एउटा लिगको तयारी नै हो, तयारीको लागि तयार हुनको लागि खेलिने म्याच हो। त्यही भएर त्यस्तो त्यो आफूले एकदम जित्नुपर्छ फ्रेन्डली म्याचमा भनेर खेलिँदैन कहिले पनि। तयारीको लागि खेल्दाखेरि चाहिँ त्यो अब 50-50 बलमा हल्का कस्तो भने जुत्दाखेरि चाहिँ यस्तो भएको खासमा।
किनभने त्योभन्दा अगाडि हामी अलिकति लामो समय खेलकुदबाट भनौँ न कोरोना कारणले ब्याक थियौँ नि त, त्यसपछि लगातार एकदमै म्यासिभ गेम खेल्यौँ हामीले, त्यो पनि एउटा रिजन हुनसक्छ कि भन्ने।
त्यस्तो अब मेरो बडीलाई चाहिँ मैले चाहिँ फिल त्यस्तो गरिनँ होइन, तर अब सायद के अरे बाहिरबाट हेर्दाखेरि त्यस्तो देखिन सक्ला। त्यो
अनि ट्रिटमेन्ट कस्तो चलिरहेछ अहिले, के छ?
ट्रिटमेन्ट चाहिँ अब मेरो जस डक्टरको कुरा अनुसार चाहिँ अपरेसन एकदम राम्रो भएको छ भन्नुभएको छ होइन। र अब अपरेसन भनेको चाहिँ यो नी इन्जुरीमा चाहिँ लगभग 10देखि 20% मात्रै अपरेसनको चाहिँ 10देखि 20% मात्रै डक्टरको हात हुन्छ होइन। बाँकी 80% भनेको चाहिँ मेरो रियाबमा कस्तो रियाब गर्छु, मैले ट्रिटमेन्ट कस्तो गर्छु, त्यो अनुसार चाहिँ म कमब्याक गर्ने चान्सेस छिटो हुन्छ क्या। त्यही भएर 80% चाहिँ फोकस चाहिँ रिह्याबमा गर्नुपर्दो रहेछ होइन। त्यही भएर मैले रिह्याब चाहिँ एकदम पेन, यति पेन हुन्छ त्यो रिह्याब गर्दा है, अब त्यो फोर्सफुल्ली पनि गर्नुपर्छ कति कुराहरू होइन, यो खुम्चाउने तन्काउने कुराहरूले म पेन आफूलाई पेन सहेर भए पनि मैले चाहिँ एकदम चाँडोभन्दा चाँडो रिकभरी गर्ने ट्राई गरिरहेको छु होइन। त्यसको मतलब यो होइन कि म हतार गरिरहेको छु चाहिँ होइन, तर डक्टरकै सल्लाह अनुसार, फिजियोथेरापिस्टकै सल्लाह अनुसार चाहिँ मैले रिह्याबहरू गरिरहेको छु। आशा छ अब पेन भए पनि म चाँडै नै ब्याक टु फिल्ड हुन्छ जस्तो लाग्छ मलाई।
र तपाईँको अपरेसन पनि भयो, अनि रिह्याब पनि गरिरहनु भएको छ, तपाईँ यो ट्रिटमेन्टबाट खुसी हुनुहुन्छ अहिले?
म किनभने यस्तो हो, मैले पनि डक्टरको सल्लाह अनुसार गरेको होइन। अब जस्तै मेरो त्यस्तो मेजर इन्जुरी भन्न मिल्दैन रहेछ एमसिएल चाहिँ होइन, जस्तै अब अरू यो मिनिस्कस हुन्छ निमा होइन, अर्को के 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 हुँदा त्यो भनेको चाहिँ अलिकति ठुलो इन्जुरी मान्दो रहेछ। र मेरो एमसिएल इन्जुरी चाहिँ त्यस्तो मेजरलाई मेजर भन्नु मिल्दैन रहेछ। त्यही भएर मैले चाहिँ डक्टरको सल्लाह अनुसार होइन, अनि कहाँ गर्ने के गर्ने भन्ने कुरा मैले सबै सल्लाह लिइवरी चाहिँ गरेको। अब त्यसमा फेरि मैले बिएनबीमा अमित जोशीसँग सरसँग गरेको होइन। मैले अहिले जति पनि म यो खेल्ने क्रममा चाहिँ फुटबलको करियरमा चाहिँ जति पनि इन्जर्ड भएँ, मेरो सबै इन्जुरीहरू चाहिँ उहाँले नै हेरिदिइराख्नु भएको छ होइन। त्यही भएर म चाहिँ उहाँलाई चाहिँ एकदम ट्रस्ट गरेर अब कुरा गर्न गएँ। त्यही भएर उहाँले पनि एकदम तिमी टेन्सन आत्तिनु पर्दैन भनेर चाहिँ मलाई एकदम सपोर्ट गरेर उहाँले भन्नुभयो। त्यही भएर म उहाँसँगै गरिरहेको छु।
तपाईँले एन्फाबाट केही इन्जुरीको बारेमा त्यस्तो सोधपुछ हुन्छ नि, खोजी त्यस्तो केही भएको छ अथवा तपाईँसँग? किनभने पछिल्लो समय अलिकति एन्फाले पनि यो इन्जुरीहरूमा इनिसिएसन लिने काम गरिरहेको छ।
एन्फाको सहकार्य छ, किन भन्दाखेरि जस्तै हामी नेसनल प्लेयरहरूको चाहिँ इन्जुरीको हकमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि के भन्छ इन्सुरेन्सले चाहिँ हामीलाई कति खर्च अथवा के गर्ने भनेको इन्सुरेन्सले बिहोर्दो रहेछ होइन। अनि हस्पिटलको कुरा चाहिँ अब लेटरहरू हुन्छ नि, एन्फा मार्फतबाट चाहिँ हस्पिटलमा लेटर गर्नु हान्नु पर्दो रहेछ। त्यो लेटर चाहिँ एन्फाबाट लिएर अनि पाउने हस्पिटलमा पाउने फेसिलिटीहरू चाहिँ एन्फाकै थ्रुबाट इन्सुरेन्सको उमा गएर चाहिँ हामीले गरिरहेको छौँ भनौँ न। आउनुभएको थियो अब एन्फाबाट हामीलाई, त्यस मेरो अपरेसनको 2 दिन पछाडि आउनुभएको थियो, के अरे हाम्रो अध्यक्षज्यूहरू आउनुभएको थियो, महासचिव सर सबैजना आउनुभएको थियो हेर्नलाई बुझ्नलाई होइन। अब फर्दर मैले रियाबको कुराहरू चाहिँ उहाँसँग गरेको थिएँ। मलाई चाहिँ अब अपरेसन मैले डक्टरले पनि राम्रो गर्नु भयो भन्नुभएको छ। अब मेन कुरा भनेको रियाबमा हो होइन, चाहिने भनेको। र म चाहिँ रियाब चाहिँ अब अलिकति राम्रो ठाउँमा गर्न पाएँ हुन्छ भनेर मैले त्यतिखेर पनि भनेको थिएँ भन्न त। तर फेरि डक्टरले के भन्यो, तिम्रो त्यस्तो तिमीले बाहिरै जानु बाहिरै गर्नुपर्छ भन्ने चाहिँ छैन, तर पनि अब तिमीलाई त्यस्तो लाग्छ भने चाहिँ सल्लाह गर भन्ने कुरा गर्नुभयो क्या। र अहिले चाहिँ मेरो अब यो के भन्छ अपरेसन गरेकै भोलिपल्टदेखि चाहिँ मैले मेरो चाहिँ बेड एक्सर्साइजहरू सुरु हुँदो रहेछ होइन। त्यो चाहिँ मैले अब हस्पिटलको फिजियोथेरापिस्टहरूले गराउनु भयो। त्यस पछाडि अहिले चाहिँ म हाम्रो नबिना श्रेष्ठ दिदी एन्फामै अन्तर्गत गर्नुहुँदैछ, उहाँसँग अहिले मैले अरू गरिरहेको छु। जब मैले लोड लिने, जब यो मैले यो बैशाखी र यो ब्रेस्ट निकालिसकेपछि चाहिँ मैले त्यस पछाडि चाहिँ अलिकति हार्ड ट्रिटमेन्ट अथवा हार्ड रियाबहरू गर्नु पर्यो, पावरफुल रियाब गर्नु पऱ्यो भने चाहिँ सायद म त्यो कुरामा चाहिँ अलिकति एन्फासँग समन्वय गरेर सायद राम्रै ठाउँमा गर्छु कि भन्ने मेरो चाहिँ चाहना छ, इच्छा छ भनौँ न।
र 2 वर्षपछि लिग सुरु हुँदैछ है, बिचमा कोरोना कारणले लिग हुन सकेन। लिग सुरु हुँदै गर्दा तपाईँ इन्जुरी हुनुभयो, बैशाखी टेकेर दर्शक दीर्घामा बसेर गेम हेर्दै हुनुहुन्छ। एउटा खेलाडी, तैपनि आर्मीको फेरि महत्त्वपूर्ण खेलाडी अग्रपति सम्हाल्ने तपाईँ खेलाडी, दर्शक दीर्घामा बसेर गेम हेरिरहन एउटा खेलाडीले कतिको गाह्रो हुँदो रहेछ?
पहिलो कुरा त अहिले मसँग पेन पनि छ होइन, र अब यो इन्जुरी भनेको इन्जुरीले गर्दाखेरि चाहिँ कस्तो भइरहेछ नि हुन्छ नि, मेरो अहिले यहाँ त पेन छ होइन, यहाँ र यहाँ पनि पेन भइरहेछ। किनभने मैले आफ्नै टिम, आज आफ्नै टिमको गेमहरू अथवा यो लिगको सबै गेमकोहरू चाहिँ मैले बसेर हेर्नु परिरहेछ होइन। अब खेल्नुपर्ने मान्छे त्यो अलिकति पीडा, अलिकति होइन धेरै नै हुन्छ त्यो पीडा त। सायद म इन्जुरी भएको थिइनँ भने चाहिँ म यहाँ खेलिरहेको हुन्थ्यो होला, यस्तो गर्थ्यो होला, उस्तो गर्थ्यो होला भन्ने त बाहिर बसेर पनि हुन्छ नि, त्यो हुँदो रहेछ क्या। अनि तर अब के भन्ने, अब यो खेलाडी हो, इन्जर्ड कतिखेर हुन्छ थाहा हुँदैन रहेछ होइन। अब यसलाई चाहिँ मैले आत्मसात गर्नु नै राम्रो, अब के गर्ने।
तपाईँ एउटा खेलाडी, महत्त्वपूर्ण खेलाडी थियो आर्मीको, तपाईँको पनि केही योजना थियो होला इन्जुरी हुनुभन्दा पहिला त? किनकि योभन्दा अगाडि लिगमा अन्तिम गेममा होइन मसिनसँग हारेर हामी लिग जित्नबाट चुकेका थियौँ। के त्यो प्लानिङ जो चाहिँ तपाईँले पुरा गर्न सकेन यो वर्षको लिगमा भन्ने जस्तो केही थियो, त्यस्तो थियो?
त्यो त अब एउटा प्लेयरलाई भइसकेपछि लिगै खेल्न नपाएपछि त त्यो एउटा जुन गरेको प्लान अथवा आफूले सोचेको कुराहरू यस्तो गर्छु भन्ने हुन्छ नि, त्यो त पुरै जिरोमै आइहाल्छ होइन। अब मेरो प्लान के थियो भन्दाखेरि मेरो भन्दा नि मेरो आफ्नो टिमबाट चाहिँ यसपालि पोहोर योभन्दा गत अगाडिको चाहिँ जे जस्तो भए पनि यो वर्ष चाहिँ हामी ट्रफीको लागि नै फेरि ट्रफी चाहिँ जित्ने तरिकाले नै हामी जानुपर्छ, जान्छौँ, त्यही अनुसार हामी तयारी पनि गरिरहेको थियौँ होइन। अब त्यो मेरो तर्फबाट मेरो आफ्नो पर्सनलबाट चाहिँ मैले त्यो के भन्छ टिमलाई चाहिँ त्यो दिन सकिनँ होइन, मेरो ब्याड लक भयो। तर नि आशा छ टिमले राम्रो गर्नेछ जस्तो लाग्छ मलाई।
लिगमा पोजिसन चाहिँ के हुन्छ जस्तो लाग्छ यो पाला चाहिँ? अब आर्मी यसो हेर्दाखेरि सरसर्ती पेपरमा सबैभन्दा राम्रै देखिएको छ पेपर।
हजुर, त्यो चाहिँ म अहिले भन्न सक्दिनँ, तर हाम्रो टार्गेट भनेको अलवेज ट्रफी नै हुन्छ होइन। जस अब हामी चाहिँ ट्रफीको लागि नै खेल्छौँ भनौँ न। अब त्यो अहिले नै यो पोजिसन आउँछ भन्न म सक्दिनँ, तर जहाँसम्म लाग्छ आज भर्खर त फर्स्ट म्याच हुँदैछ हाम्रो, त्यही भएर सकेसम्म हामी ट्रफीसम्मै पुग्छौँ भन्ने चाहिँ हाम्रो टिमको सबैको टार्गेटै त्यही हो।
इन्जुरीपछि फर्किन होइन अब कतिको समय लाग्छ अब फुटबलमा हामीले देख्न नभए चाहिँ?
यस अब मेरो अपरेसन पछाडिको मैले रियाबहरूको यसो घुर्दाखेरि जुन पेनहरू हुन्छ नि त्यो चाहिँ एकदम गाह्रो हुँदो रहेछ क्या होइन। तर मैले पेनलाई लिएर भए पनि, मैले आफ्नो पेनलाई सहेर भए पनि मैले राम्रो गर्ने अब एक्सर्साइजहरू गर्ने गरिरहेको छु होइन। अलिकति गाह्रो त पक्कै पनि हुन्छ, किनभने मैले फेरि फिल्डमा आएर खेल्नु छ नि त, त्यही भएर चाहिँ दुखाइ होला अलिकति, 3 महिना लाग्ने ठाउँमा बरु 5 महिना लाग्ला होइन। तर म एकदम जिरो पेनमा आएर चाहिँ म फेरि लिग अथवा कुनै पनि आफ्नो टिमबाट चाहिँ कुनै पनि ट्रफीहरू, कुनै पनि टुर्नामेन्टहरू खेल्न चाहिँ तयार हुनेछु भनौँ न अब त्यतिखेर चाहिँ।
जस्तो अब तपाईँ आर्मीको टिममा हुनुहुन्न है, नभई स्टार प्लेयर त्यत्तिकै पनि नेसनल टिमको आर्मीको पनि तपाईँ नहुँदाखेरि दर्शकहरूलाई केही अब केही न केही खड्किन्छ, त्यो आर्मीको फ्यानहरू पनि त्यत्तिकै छ। तपाईँको केही दर्शकको लागि केही छ, तपाईँको फ्यानहरूको लागि, दर्शकको लागि, आर्मीको फ्यानहरूको?
अब म्याक्सिमम् प्राय न्युजहरूमा आइसकेको छ म इन्जर्ड भएको भन्ने कुरा होइन। अब मेरो सपोर्टर अथवा मेरो टिमको सपोर्टर फ्यानहरूले अलिकति भइदिएको थियो भने उहाँ के अरे राम्रो हुन्थ्यो भन्ने त पक्कै पनि सोच्नु भएको होला, चाहनु पनि भएको होला होइन। तर जहाँसम्म लाग्छ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रो टिम म बिना पनि राम्रो छ होइन, र राम्रो नतिजा ल्याउन सक्षम छ। त्यही भएर म छु छैनसँग मतलब नराखिकन आफ्नो टिमलाई चाहिँ सपोर्ट गरिदिएर विजयको लागि चाहिँ एउटा माथि बढाइदिन भनेर अनुरोध गर्दछु।
आर्मी फुटबल क्लबलाई लिगको शुभकामना र तपाईँलाई पनि स्वास्थ्य लाभको धेरै धेरै शुभकामना।
हस्, thank you so much.
Sports सेन्टरमा अब पालो ब्रेकको। खेलमा खेलाडीलाई चोट लाग्छ, यो वास्तविकता हो। चोट लागेपछि उचित उपचार र पुनः खेलमा फर्कने वातावरण मिलाइदिने जिम्मेवारी सम्बन्धित सङ्घको नै हो। तर विडम्बना करोडौंको लिग भइरहँदा यहाँ खेलाडीहरूले भने प्रशिक्षण गर्ने मैदान नै असुरक्षित छन्।
धुलै धुलो अनि खाल्डाखुल्डी, न त सतै मिलेको छ न त अन्य पूर्वाधार नै छ। यस्तै मैदानमा ए डिभिजनका अधिकांश क्लबहरूले प्रशिक्षण गरिरहेका छन्। हेर्दा असहज लाग्छ, तर खेलाडीहरूले यस्तै मैदानमा अभ्यास गरिरहेका छन्। खेलमा सफलताको लागि प्रमुख अस्त्र अभ्यास हो, तर अभ्यास गर्ने मैदानले नै चोट दिइरहेको छ। शहीद स्मारक ए डिभिजन लिगका लागि क्लबहरूले घरेलु र विदेशी खेलाडी अनुबन्धनलाई तीव्रता दिइरहेका छन्। प्रशिक्षण र प्री सिजनका खेल जारी छन्, तर नेपाली फुटबलको वर्षौंदेखिको समस्या जिउका तिउँ छ। भौतिक पूर्वाधारको अवस्था दयनीय छ। 2011देखि शहीद स्मारक लिग सुरु भए पनि खेल मैदान निर्माणमा न क्लबले चासो दिएको छ न सरकारको ध्यान पुगेको छ। वर्षौंदेखि लिग खेल्दै आएका क्लबहरू क्लबमा मात्रै सीमित भएका छन्। मैदान पहिलो आवश्यकता हो, तर क्लबहरूको प्राथमिकतामा मैदान परेको छैन।
ग्राउन्डको समस्या त भइ नै हाल्छ। अब त्यो ग्राउन्डको समस्याले गर्दा चाहिँ कति राम्रो प्लेयरहरू, फ्युचर भएको प्लेयरहरू पनि माइनर होइन कि मेजर इन्जुरी भएर उनीहरू फुटबलै टाढा भएको अवस्थाहरू पनि छ। सयौँ चाहिँ एउटा फुटबलमा आशा लाग्दा ऊहरू चाहिँ यस्तै ग्राउन्डको समस्या होइन, तपाईँको रुल एन्ड रेगुलेसनको पर्फेक्ट फलो नगर्नेको त्यो समस्याले गर्दा हराइरहेको छन्। समस्या पक्कै नै छ।
मैदानकै कारण वर्षेनी थुप्रै खेलाडीले इन्जुरीको समस्या भोग्दै आएका छन्, तर घरेलु लिगमै सीमित फुटबलरले नेपालमै त्यसको उपचार पाउन सकिरहेका छैनन्। घाइते सबै खेलाडीले विदेशमा उपचार गर्न सक्ने अवस्था छैन। पछिल्लो समय एन्फाले सीमित खेलाडीको उपचार विदेशमा गराएको छ। त्यसमध्येका एक हुन् विक्रम लामा।
मलाई रिकभरी हुनलाई एउटा राम्रो ग्राउन्ड चाहिन्छ, खेल्नको लागि सेफ हुनको लागि एउटा राम्रो ग्राउन्ड चाहिन्छ भन्ने जस्तै होइन, जुनै पनि खेलाडीहरूको अब मसल्सहरूलाई देखि लिएर अब जोइन्ट्सहरू सम्पूर्ण कुराहरू हार्ड ग्राउन्डमा खेल्न गाह्रो हुन्छ, ब्यालेन्स नभएको ग्राउन्डमा खेल्न गाह्रो हुन्छ र त्यो ब्यालेन्स नभएको र हार्ड ग्राउन्डमा खेल्दाखेरि चाँडोभन्दा चाँडो इन्जुरी हुने चान्सेसहरू हुन्छ। Not even training ground, एउटा म्याच ग्राउन्ड पनि उत्कृष्ट भइदियो भने खेलाडीहरूको एउटा इन्जुरी समस्याहरू पनि केही हदसम्म भए पनि अलिकति कमी हुन्थ्यो।
नेपाली फुटबलको चर्चित अनि सफल क्लबमध्ये एक हो थ्री स्टार। उसँग पनि प्रशिक्षणका लागि उचित मैदान छैन। लिग अगावै खेल मैदानकै कारण इन्जुरी समस्या भोगिसकेको छ।
अब यो खास यो मैदान अब केटा खेलाडीहरूको लागि उपयुक्त चाहिँ छैन, इन्जुरी हुने चान्स म्याक्सिममै छ। अब तर पनि के गरौँ, हामीसँग ग्राउन्ड छैन होइन, समस्या छ। अब ग्राउन्ड चाहिँ यो खास अब योले चाहिँ इन्जुरी हुने चान्स, किन कति प्लेयर त हाम्रो अस्ति इन्जुरी पनि भयो, इन्जुरी भएर हामीले यो यता नगरेर कति दिन झ्याउल खेल पनि गर्नु पर्यो होइन।
जस्तो मैदान होस्, खाली भेटे प्रशिक्षण गर्नुको विकल्प छैन। खेलाडी बाध्य छन्। इन्जुरी उनीहरूको नियति बनेको छ।
स्पेसली ट्रेनिङ ग्राउन्डहरूको स्थिति हेर्दा त मैले एकदमै नाजुक देख्छु। अनइभन सर्फेसमा इन्जुरी हुन सक्ने चान्सेस एकदमै धेरै छ। यसमा चाहिँ एउटा के हुन्छ भन्दा ग्राउन्ड रियाक्सन फोर्स भन्ने पनि हुन्छ, जुन चाहिँ ग्राउन्डको सर्फेस एकदमै हार्ड भयो भने त्यसले खुट्टामा दिने फोर्स हो। त्यो फोर्स एक्सेसिभ बढी भयो भने चान्सेस अफ एङ्कल इन्जुरी, त्यसै गरी तपाईँको नी इन्जुरी, जसले गर्दाखेरि रोटेसनल ट्विस्टिङ इन्जुरीहरू हामी भन्ने गर्छौँ, जसले गर्दाखेरि लिगामेन्टहरूमा समस्या हुने, मांसपेशीमा समस्या हुने एकदमै धेरै देखिन्छ। र अहिलेको जल्दोबल्दो उदाहरणहरू हामीले हेऱ्यौँ भने पनि भर्खर मात्र हाम्रो राष्ट्रिय खेलाडी नविक श्रेष्ठ।
लिगलाई राष्ट्रिय टोली निर्माणको मेरुदण्ड मानिन्छ। लिगमा गरेको प्रदर्शनका आधारमा खेलाडीले राष्ट्रिय टोलीबाट खेल्ने सपना बुनेका हुन्छन्। खेल जित्नु खेलाडीहरूको मुख्य लक्ष्य हुन्छ, तर जित्नकै लागि खेल्दै गर्दा बारम्बार चोट सहनुपर्ने अवस्था आइरहँदा कतिपय खेलाडी चोट बोकेरै फुटबलबाट पलायन हुन बाध्य छन्।
फेरि पनि चर्चा घरेलु लिगकै। फुटबलको मज्जा गोलमा छ र अब हामी यहाँहरू समक्ष राख्दैछौँ यो साता भएका 7 खेलका केही रोमाञ्चक गोलहरू। आजको लागि ग्यालेक्सी स्पोर्ट्स सेन्टर यति नै। अर्को साता खेलकुदका सम्पूर्ण अपडेट सहित उपस्थित हुनेछौँ। नमस्कार।